ओम श्री रामचन्द्राय नमः। ओम ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2077 साल शुभ बितोस् भन्दै धनुराशिका लागि 77 साल कस्तो रहनेछ, बृहस्पति, शनि अनि राहुको भ्रमणको आधारले हामी तपाईँको 2077 सालको प्रेडिक्ट गर्न गइरहेका छौँ। धनुराशिका लागि बृहस्पतिको भ्रमणलाई विचार गर्दा 77 सालमा असारको 31 गतेसम्म धनभावमा रहने बृहस्पतिले आर्थिक क्षेत्र केही मजबुत रहनेछ भने शनि ग्रह पनि धनभावमा श्रावणको 20 गतेसम्म रहने भएकाले यसले केही कमजोर रहनेछ, कलेश बढाउनेछ, आर्थिक नोक्सानी पनि बेहोर्नु पर्ने देखिन्छ, त्यसैले मध्यम देखिन्छ। श्रावण 1 गतेबाट कार्तिक 28 गतेसम्म तपाईँको बृहस्पति ग्रह लग्नमा जाँदा केही मानसिक डर त्रासयुक्त रहनेछ, बृहस्पतिको अशुभ फल प्राप्त हुनेछ, अलि विचार गर्नुहोला। त्यसै गरी श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्म तपाईँको राशिमा नै शनि ग्रह पुनः प्रवेश गर्ने हुँदा, साढे सातीको प्रभाव पुनः सुरु हुने हुँदा तपाईँको बौद्धिक क्षमता ह्रास हुनेछ, बुद्धिनाश हुनेछ। तपाईँलाई झुट्टा मामिलाहरूमा फस्नुपर्नेछ, आरोपहरू लाग्नेछन्, साढे सातीको प्रभाव पूर्ण रहनेछ, त्यसैले विचार गर्नु पनि समय रहनेछ। कार्तिक 29 गतेबाट पुनः धनभावमा जाने बृहस्पतिले आर्थिक कठिनाइलाई केही राहत दिए पनि मङ्सिर 1 गतेबाट पुनः धनमा जाने शनिले गर्दा तपाईँलाई कमजोर वातावरण पुनः बनाउनेछ। त्यसैले केही शुभ फलदायी रहे पनि वर्ष तपाईँको लागि अलि विचार गर्नुपर्ने वर्ष रहनेछ। राहु र केतुलाई, राहुको भ्रमणलाई विचार गर्दा भदौको 25 गतेसम्म राहु सप्तम भावमा रहनेछ। साझेदारीमा कुनै पनि व्यवसाय नगर्नुहोला। साझेदारीको व्यवसायलाई तपाईँलाई घात हुनसक्छ, यसमा तपाईँले आर्थिक नोक्सानी उठाउनुपर्छ र कलेशहरू बढ्नेछन्, विचार गर्नुपर्छ, कलहहरू बढ्नेछन्। दाम्पत्य सुखमा कटुतापूर्ण वातावरण राहुले बनाउनेछ, निकै विचार गर्नुपर्नेछ। भदौ 25 गतेबाट राहु ग्रह तपाईँको छैटौँ स्थानमा प्रवेश गर्ने हुँदा राहु ग्रहले केही धन प्राप्तिका स्रोतहरू बढाउनेछन्। त्यसैले उत्तरार्ध केही तपाईँलाई सुखद रहनेछ। राहुको भ्रमण र बृहस्पतिको भ्रमणको कारणले गर्दा यो साल 77 सालको उत्तरार्ध केही सफल रहनेछन्, तैपनि तपाईँले विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी चिन्ता पनि अलि सताउने देखिन्छ। साढे सातीले विचार गर्दा श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेसम्म, श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अन्त्य साढे सातीको दशा तपाईँलाई रहने भएकाले शनिदेवको शान्ति गराउनुहोला। ओम शनिदेव विष्टय आपो भवन्तु पितै संयो र विश्रवन्तु नः। यो शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्नुहोला। हनुमान चालिसाको पाठ तपाईँलाई उचित हुने देखिन्छ, यो गर्दै जानुहोला। समग्रमा धनुराशिलाई विचार गर्दा सामान्य फलदायी समय रहनेछ 77 साल। आफ्नै बोलीको कारणले आफन्तहरू टाढिन सक्छन्, निकै विचार गरेर काम गर्नुहोला। पेट सम्बन्धी समस्या हुनेछ, स्वास्थ्यमा विचार गर्नुहोला। नोकरीमा केही अब्जसहरू बढ्नेछन्। वर्षको उत्तरार्ध स्वास्थ्यलाई अलि विचार गर्नुपर्ने देखिन्छ। साढे सातीको कारण झुट्टा आरोपहरू लाग्न सक्छन्, बन्धनहरू पर्न सक्छ, धनमाल हराउन सक्ने, नोक्सानी हुने योग बन्ने देखिन्छ। आफ्नै आफन्त बिचमा वैरभाव, कुटुम्बमा वैरभाव हुनेछ, त्यसैले अलि विचार गर्नुहोला। शनिदेवको पूजा राम्रोसँग गर्नुहोला, शान्ति गराउनुहोला। आर्थिक क्षेत्रले तपाईँका लागि जेठ महिना, त्यसै असोज महिना, कार्तिक महिना र चैत्र महिना शुभ फलदायी रहने देखिन्छ। 2077 साल यहाँको लागि शुभ रहोस्। हस्त नमस्ते।